भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
नेपालमा धेरैलाई अझै र्याप पनि गीत हो र भन्ने लाग्छ होला। त्यो स्वाभाविक पनि हो, किनभने 19औं शताब्दीमा पश्चिमा मुलुकमा देखा परेको हिपहप तथा र्याप पाश्चात्य संगीत हो। तर नेपालमा अहिले र्याप गीतको चर्चा खुबै चुलिएको छ। खास गरी युवा पुस्तामा यसको लोकप्रियताको ग्राफ बढ्दो रहेको छ। पश्चिममा देखा परेको यो संस्कृति नेपाल भित्रन धेरै समय लाग्यो। यद्यपि विश्वव्यापीकरण र आधुनिकीकरणले गर्दा हिपहप नेपालमा सहजै भित्रियो पनि। अहिले हाम्रो नेपालमा समेत युवा पुस्तामा र्याप संगीतको प्रभाव राम्रो रहेको छ। नेपालमा समेत कैयौं र्यापरहरू चर्चित भइसकेका छन्। गीत हिट भएसँगै गायक गायिका पनि हिट नहुने कुरै भएन। प्राय र्याप गायक गायिकाहरू आफ्नो वास्तविक नाम भन्दा पनि उपनामले हिट भइरहेका छन् नेपालमा। कतिपयको वास्तविक नाम त तपाईलाई पनि याद छैन होला, तर आज हामी नेपाल संगीतको विकासका लागि लागि परेका नेपाली र्यापरहरूको कुरा गर्नेछौँ। नेपालमा र्याप संगीतमा चर्चित रहेका 10 र्यापरहरूको कुरा गर्नेछौँ। तपाईँको फेभरेट र्यापर चाहिँ को हुन् त? कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण र्यापरहरूको बारेमा जानकारी लिनुहोला। नम्बर 10, योद्धा। सन् 1994 जनवरी 16मा जन्मिएका र्यापर योद्धाको वास्तविक नाम सनम गुरुङ हो। हाल उनी बेलायतमा बसोबास गर्छन्। उनले आफ्नो र्याप संगीतको यात्रा सन् 2011मा अन्डरग्राउन्ड आर्टिस्टको रूपमा गरेका थिए। अनि सन् 2015मा योद्धाले आधिकारिक रूपमा नेपाली हिपहप र र्यापको क्षेत्रमा आफ्नो गीत कोही पनि छैन सार्वजनिक गरेका थिए। सनमका खराब बानी, गोप्य, साइनो तपाई, मलाई बाल लगायतका गीतहरू चर्चित रहेका छन्। Number 9, MC Flow. Rapper MC Flow यमबुद्धका समकालीन पनि हुन्। उनको वास्तविक नाम अविनाश शर्मा हो। सन् 2008मा अमेरिकाको भिसा रिजेक्ट भएपछि र्यापमा लागेका उनी करिब 7 वर्ष भूमिगत जस्तै रहे। गीत युट्युबमा रिलिज हुन्थ्यो, तर वास्तविक र्यापर को हो भन्ने कसैले चिन्दैनथे। अफिसको काम सकिएर प्यासनका लागि गीत गाउने उनलाई कसैले चिनोस् भन्ने चाहना थिएन, मात्र आत्मसन्तुष्टिका लागि गाउँथे। घरमै गीत रेकर्ड गर्थे, आफै सम्पादन गरेर युट्युबमा अपलोड गर्थे। हरेक गीतले राम्रै भ्युज पाउँथे पनि। गीतमा आएका प्रतिक्रियाहरूले अर्को गीत बनाउन हौसाउँथ्यो। एकपछि अर्को गीत मन पराउन थालेपछि उनी र्यापमै मन्त्रमुग्ध हुन थाले। सन् 2015मा स्टुडियो गएर रेकर्ड गराए। त्यसको एक वर्षपछि मात्र सार्वजनिक भए। त्यसबेला उनका समर्थकहरू नै यही केटा नै हो त एमसी फ्लो भन्दै आश्चर्यमा परे। कतिले यसले कसरी त्यस्तो गीत गायो होला भनेर पत्याएनन् पनि। एमसी फ्लो पेसाले इन्जिनियर हुन्। करिब 5 वर्ष काम गरेको IT कम्पनीको जागिर छोडेर उनी र्यापमा सक्रिय हुन खोज्दैछन्। र्यापलाई भात खाने बाटो नबनाउने सोच बोकेकाले व्यापार गर्ने योजना अन्तिम चरणमा रहेको छ उनको। हामी सँगै त छौँ नि, खुल्ला आकाश, गल्तीहरू, तिम्रो लागि, तिमी लगायतका गीतहरू चर्चित रहेका छन्। Number 8, Unique Poet. Nepali rap hip hop संगीतमा एक दशकदेखि सुनिएको नाम हो युनिक पोइट। करियरको सुरुवाती चरणदेखि नै उत्साह जोशीले युनिक पोइटका रूपमा युनिक पहिचान बनाएका छन्। उनको क्रेज जति छ त्यस अनुपातमा उनका गीत भने कम रहेका छन्। उनले हालै देशको समसामयिक अवस्था चित्रण गर्दै मेरो देश बिरामी तर पार्नेछु यसलाई ठिक एक दिन हामी बोलको गीत ल्याएका छन्। आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक यो गीतको भिडियोमा उनले कोरोना महामारी, भ्रष्टाचार, बलात्कार, इनफ is enough आन्दोलन लगायतका पछिल्लो समयका जल्दाबल्दा घटनाहरू समेटेका छन्। IT विषय पढेका युनिक प्रोग्रामिङमा रमाउँछन्। कमाई पनि यसैबाट गरिरहेका छन्। घरमै रेकर्ड गरेको हिपहप बुढाबाट गीत रेकर्ड गर्न थालेका उनी ट्रुथ बी टोल्ड पहिलो एल्बम थियो। सन् 2011मा पहिलो एल्बमबाटै हिपहप प्रेमीमा चर्चा पाए पनि युनिकको खास चर्चा र बार्सको र्याप ब्याटलबाट चुलिएको हो। यमबुद्धको नेतृत्वमा हुने र्याप ब्याटलबाट उनले पाएको हाइप आजसम्म कायम रहेको छ। र बार्स ब्याटलका भिडियोहरू चर्चित रहेका छन्। तीमध्ये युनिक पोइट भर्सेस लाउरेको ब्याटल सर्वाधिक रुचाइएको छ। सन् 2013मा युट्युबमा अपलोड गरिएको उक्त भिडियोले हालसम्म 1.5 करोड भन्दा बढी भ्युज पाइसकेको छ। Number 7, Mister D. Nepali rap संगीतमा अर्को चर्चित नाम हो मिस्टर डी। उनको वास्तविक नाम भने सन्दीप विष्ट हो। मिस्टर डी युवाहरूले मात्र होइन, बुढापाकाहरूले पनि र्याप सुन्नुपर्छ भन्ने पक्षमा छन्। त्यसैले उनले गाउने गीतका शब्दहरू भद्दा सुनिँदैनन्। नेपालीहरूको विदेशी नै बाध्यतालाई विषय बनाएर उनले गाएको गीत खाडी, शनिबार, गोबर ल्याट, बन्दैछ नेपाल, बन्दैछ नेपाल 2 जस्ता गीतहरू भाइरल भएका थिए। गीतकै कारण कसैको सोच परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्ने मिस्टर डी वैदेशिक रोजगारमा कतार जान भनेर अर्जेन्ट पासपोर्ट बनाए पनि रकम अभावकै कारण विदेश नगई नेपाली र्याप संगीतमा लागेका हुन्। अर्जेन्ट पासपोर्ट बनाउन झोला बोकेर मकवानपुरबाट काठमाडौँ पुगेका सन्दीप विदेश जान रकम अभाव भएपछि मकवानपुरको एउटा फलाम कम्पनीमा लेबरका रूपमा समेत काम गरेका थिए। नम्बर 6, मानस घले र नेप्साइडेज।
सन् 1994 अक्टोबर 19मा काठमाडौँमा जन्मिएका मानस घले सन् 2000 ताकादेखि नै नेपाली र्याप संगीतमा लागि परेका थिए। सुरुवातमा नेप्साइडेज ब्यान्डबाट र्याप गीत गाउने गर्थे। किरण श्रेष्ठ, ज्ञानन चित्रकारसँग मिलेर नेप्साइडेजबाट केटीएम रियालिटी 2003, मेड इन नेपाल 2005 र आयो नेप्साइडेज 2008 लगायतका एल्बमहरू सार्वजनिक भए पश्चात भने मानस अहिले आफ्नो सोलो गीत तथा एल्बमहरू सार्वजनिक गर्दैछन्। सन् 2000मा नेपालमा र्याप संगीतको सुरुवाती चरणदेखि नै लागि परेको नेप्साइडेजका छुँदैन तिम्रो मायाले, माया ओ माया लगायतका गीतहरू चर्चित भएका थिए। नेप्साइडेज भने अहिले निष्क्रिय प्राय छन्। ब्यान्ड मेम्बर आफ्नै सांगीतिक यात्रामा छन् र सोलो गीत एल्बमहरूसँगै संगीतमै रमाइरहेका छन्। हाल आएर सोलो गीत र एल्बममा लागि परेका मानसका सुकेको ज्यानमा लुकेको बल, मानसिक मेडिसिन र मलाई मन पर्दैन तिम्रो र्याप एल्बम सार्वजनिक भइसकेका छन्। नम्बर 5, 555। नेपालको काठमाडौँमा जन्मिएका एक नेपाली र्याप गायक तथा संगीतकार हुन् 555। उनको वास्तविक नाम चिराग सिंह खड्का हो। उनले सन् 2013मा नेपाली र्याप जगतमा अति भो नामक गीतका साथ पर्दापण गरेका हुन्। एक नयाँ कलाकारको रूपमा खड्का 2075 सालमा सार्वजनिक गरिएको बुढी नामक गीतका साथ चर्चामा आएका थिए भने उनको यो गीत निकै सफल भएको थियो। खड्काले आफ्ना गीतहरूमा प्राय विभिन्न स्थानको भ्रमण गरिरहेका दृश्य समावेश गर्नाले उनी अन्य र्याप गायकभन्दा पृथक रूपमा सार्वजनिक भएका थिए। खड्का वरिष्ठ अमेरिकी गायक बब मार्ली र भगवान शिवका भक्त रहेको कुरा उनले आफ्ना गीतका मार्फतबाट सार्वजनिक गरेका थिए। उनका प्राय गीतहरूमा बब मार्लीको गायन शैली देख्न सकिन्छ। आफ्नै स्टाइलमा बाँच्न रमाउने स्वभावका र्यापर हुन् यिनी। युट्युबमा परिचित उनको नाम मात्र रोचक छैन, उनले गाएका गीतका बोलहरू पनि उस्तै रमाइला छन् र उनले गाएका गीतहरू हुन् बुढी, तोपेन्द्र, परिराछ पानी, जिन्दगी, माया आदि। नम्बर 4, लाहुरे। सन् 1989 जुन 25मा जन्मिएका लाहुरे पोखरा निवासी हुन्। उनको वास्तविक नाम आशिष राणा मगर हो। उनी र्याप गीत लेखनका साथै कलाकार पनि हुन्। उनले नम्रता श्रेष्ठसँग चलचित्र ताण्डवमा अभिनय गरेका थिए। लाहुरे पछिल्लो समय यमबुद्धसँगको संगीतमा र्याप ब्याटलमा पनि सक्रिय थिए। र्याप ब्याटलबाटै उनी सन् 2013 देखि चर्चामा आएका हुन्। उनका गीतमा व्यक्तिगत निराशा, सामाजिक विकृतिको चित्रण गरिनुका साथै त्यसको निराकरण गर्नुपर्ने भाव व्यक्त भएको पाइन्छ। लाहुरे प्राय आफ्ना गीतमा राजनीतिक व्यङ्ग्य गर्छन्, मानवीय संवेदनाका कुरा गर्छन्। उनको तितसते गीतमा नेपालको फोहोरी राजनीतिप्रति व्यङ्ग्य छ। सबै हो लाहुरे गीतमा मानवीय संवेदना समेटिएको छ। पोखरा शीर्षकको गीतमा उनले आफ्नो सहरको वर्णन गरेका छन्। केस नम्बर 420 मा भने उनले काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलको नकारात्मक पाटाहरूलाई केलाएका छन्। करिब एक दर्जन गीत रेकर्ड गरे पनि लाहुरेले हालसम्म एउटा पनि एल्बम भने बजारमा ल्याएका छैनन्। आशिष राणा लाहुरेका रूपमा अत्याधिक लोकप्रिय भएको धेरै भएको छैन। 2013 को मध्यताकादेखि नै उनको लोकप्रियताको ग्राफ ह्वात्तै बढेको हो। ब्रिटिस आर्मी हजुरबुबाका नाति आशिषले पनि विगतमा लाहुरे बन्न पोखरामा परीक्षा दिएका थिए। सबै परीक्षामा उत्तीर्ण भए पनि स्वास्थ्य सम्बन्धी एउटा परीक्षामा असफल भएपछि उनी वास्तविक लाहुरे नबनेर सांगीतिक लाहुरे बन्ने अभियानमा सक्रिय भए। लाहुरेका रूपमा लोकप्रिय बन्ने क्रममा उनलाई र्याप ब्याटलले ठूलो साथ दियो। र्याप ब्याटलका हिरोका रूपमा स्थापित आशिषलाई लोकप्रियताको शिखरमा पुर्याउने काम नेपाली ब्याटल लिग रवाजले गरेको थियो। इजी 12 सँग ब्याटल गर्दै प्रतियोगितामा अघि बढेका आशिषले पछि युनिक पोइन्टसँगको ब्याटलबाट सेलिब्रेटीको दर्जा पाए। सगरमाथा कलेजमा +2 गर्ने क्रममा उनको हेयर स्टाइल एवं शारीरिक बनावट लाहुरेको जस्तै भएकाले साथीहरूले उनलाई जिस्क्याउने हिसाबले लाहुरे भनेर सम्बोधन गर्थे। सबैले लाहुरे भनेर सम्बोधन गर्दा उनी प्रारम्भिक दिनमा लाजले भुतुक्क समेत भएका थिए। र्याप संगीतमा सक्रिय हुने भएपछि उनलाई एउटा स्टेज नामको खाँचो पर्यो र साथीहरूले राखिदिएको लाहुरे नाम नै उनले आफ्नो स्टेज नाम बनाए। लाहुरे सन् 2013मा गुगलमा सर्वाधिक खोजी गरिएका कलाकार पनि हुन्। नम्बर 3, भिटेन। झट्ट सुन्दा त भिटेन कुनै नामवाचक संज्ञा जस्तो लाग्दैन। सम्भवतः यसको अर्थ नेपाली शब्दकोशमा पनि नहोला। भिटेनको वास्तविक नाम भने समीर घिसिङ हो। समीर रौतहटमा जन्मिएका हुन्। भिटेन गरिब परिवारमा हुर्किए। किशोर अवस्थाबाट नै खानाकै लागि संघर्ष गर्नु पर्यो। उच्च शिक्षा पढ्न पाएनन्। आर्थिक विपन्नताको आफ्नो भोगाई पोखेर गरिब गीत गाए। यही उनको पहिलो रेकर्डेड गीत हो, जसका शब्द र गायकीले उनलाई र्यापका पारखीमा चिनायो। 16 वर्षकै उमेरमा घर छोडेर हिँडेका भिटेन एक्लै काठमाडौँ पुगे। बाँच्नको लागि थाङ्का पेन्टिङ गर्न थाले। त्यति बेला अन्डरग्राउन्ड र्याप पनि गर्थे, तर बाहिर आउन सकिरहेका थिएनन्। भूकम्पपछि उनले थाङ्काको काम पाउन छाडे। अन्डरग्राउन्ड र्याप संगीतबाट दृश्य पलटमा आएको नाम हो भिटेन। अन्डरग्राउन्ड र्याप ब्याटलबाट उनी चिनिँदै गए। उनले 15 वर्षको उमेरमा नै गीत रेकर्ड गरे। शीर्षक थियो गरिबी। यो गीत उनैले फुराएका हुन्। धुन उनकै हो। गीत रोमाञ्चक मात्र होइन, मर्मस्पर्शी पनि छ। उनका अरू गीतहरू पनि करिब करिब यस्तै छन्। शीर्षक चाहिँ चुरोट, बहिनी, लफङ्गा आदि। भिटेनलाई ग्रुम गरेका हुन् गिरीश खतिवड़ाले। युट्युबमा गीत हेरेपछि नेपाली र्यापका प्रणेता मानिने गिरीश आफैले भिटेनलाई सम्पर्क गरेका थिए। त्यतिबेला गिरीशले दावी गरेका थिए, नेपाली र्यापको अबको तारा भिटेन नै हुन्। गीत मार्फत भिटेनले यसलाई पुष्टि गर्दै लगे।
यमबुद्धको देहान्त हुनु र भिटेन चम्किनु करिब करिब एकै समयमा भयो। यमबुद्धका गीत झैं भिटेनका गीतहरू पनि गहन हुन्छन्। त्यसैले कतिपयले भिटेनलाई नयाँ यमबुद्ध पनि भन्ने गर्छन्। भलै उनी आफू कुनै कोणबाट यमबुद्धसँग तुलना गर्न लायक नभएको, तर आफूले यमबुद्धको शोकलाई शक्तिमा बदल्न खोजेको बताउँछन्। उनको आगमनपछि लाउरे जस्ता चर्चित र्यापर पनि ओझेलमा परेको विश्लेषण गरिन्छ। भिटेन आफूले गाउने गीत आफै लेख्छन्, त्यो पनि निश्चित थिममा। र्याप हान्दा शब्दको भाव अनुसार एक्सप्रेसन दिन्छन्, रिस पोख्दा ठूलो आवाज निकाल्छन्, पीडा पोख्दा मधुर स्वर। यसले गीतलाई जीवन्तता दिने र सुन्ने शब्द शब्दलाई अनुभूति गर्ने बुझाइ छ उनको। नम्बर 2, गिरीश खतिवडा। नेपालमा र्याप भित्र्याउने श्रेय पाएका गिरीश नेपाली र्याप संगीतमा गोर्खालीजी उपनामले चिनिन्छन्। र्याप संगीतमा उनी 1992 देखि सक्रिय भएका हुन्। र्याप र गीतकार रहेका उनी एक समय आरजे र भिजेका रूपमा समेत कहलिएका थिए। गिरीशले 8 कक्षामा पढ्दा 13 वर्षको उमेरमा नै मिनिङलेस र्याप गीत रेकर्ड गराएका थिए। सोही गीतकै नाममा प्रणिल एल तिमल सेनाको साथमा 2051 सालमा एल्बम निकालेका थिए। नेपालको र्याप गीतको पहिलो एल्बम यही नै हो। एल्बमको म यस्तो छु, तिमी जहाँ पनि जान्छौ जस्ता गीत चलेका थिए। उनले समय क्रममा र्याप मिनिङलेस होइन भन्ने साबित गर्दै विभिन्न गायकको साथ समेत लिँदै नेपाली संगीतमा र्यापलाई स्थापित नै गराए। म यस्तो छु, सी is the bomb, मलाई भोट देऊ, जित्नेको इतिहास जस्ता गीत निकालिसकेका उनले अहिलेसम्म करिब 200 गीत गाइसकेका छन्। कुनै बेला प्रणिल, सुदिन पोखरेल लगायतसँग सांगीतिक सहकार्य गरेका गिरीशले चर्चित गायकहरूसँग गाएका छन्। पछिल्लो समय भने एकल रूपमा संगीत कर्ममा जुटिरहेका छन्। र्यापलाई लोकप्रियताको उचाइमा पुर्याएर अमेरिका गएका उनी त्यहाँ 7 वर्ष बसे। 5 वर्ष अघि नेपाल फर्किए यता उनी संगीतमै केन्द्रित छन्। विगतमा meaningless rap back again X album निकालेका उनी पछिल्लो समय भने युट्युबमा गीतहरू रिलिज गर्छन्। युट्युबमा भिडियो ब्लग समेत राख्ने गरेका उनले नयाँ पुस्ताका र्यापरहरूलाई समेत ऊर्जा दिँदै आएका छन्। गिरीशको पछिल्लो समय पृथ्वीनारायण शाह भन्ने गीत सार्वजनिक भएको थियो। नम्बर 1, यमबुद्ध। नेपाली र्याप संगीतमा हालसम्म सर्वस्वीकार्य सबैभन्दा चर्चित नाम हो यमबुद्ध। यमबुद्धको वास्तविक नाम अनिल अधिकारी हो। उनको पुर्ख्यौली घर मोरङको सलकपुर हो। पछि उनको परिवार काठमाडौँ सर्यो। हाल उनको परिवार काठमाडौँको मैतीदेवीमा बस्ने गर्छ। यमबुद्ध बाल्यावस्थादेखि नै मेधावी थिए। आफूभित्र केही असामान्य प्रतिभा र क्षमता भएकै कारण उनी 28 वर्षको उमेरमा नै किशोर पुस्तामाझ निकै लोकप्रिय भइसकेका थिए। गाउँमा हुँदा उनको पढाइ सुरुमा सरकारी विद्यालयमा नेपालीमै अध्ययन गरेका उनले काठमाडौँ पुगेर बोर्डिङमा भर्ना भए। र्याप गायनमा अंग्रेजी पनि महत्त्वपूर्ण हुन्छ। बोर्डिङमा भर्ना भएपछि उनले अंग्रेजीमा पनि दखल बढाउँदै लगे। उनको लगनशीलता, मेहनत र प्रतिभा देखेर कायल हुने मध्येका एक थिए अहिलेका चर्चित र्यापर गिरीश खतिवडा। उनी त्यति बेला कविता लेख्थे र कवितालाई र्याप बनाउँदै गाउँथे पनि। यमबुद्धलाई सबैभन्दा बढी चिनाएको उनको साथी बोलको गीत हो। उक्त गीतमा युवाहरू कसरी साथीको लहलहीमा लागेर कुलतमा फस्छन् र बच्न के गर्नुपर्छ भनेर प्रेरणायुक्त शब्दहरू बोलेका छन्। स्कुल पढ्दा अन्य साथीहरू झैं उनलाई पनि यो देशमा केही गर्न सकिन्न भन्ने नलागेको होइन। कलेज सकेपछि अभिभावकले उनलाई अस्ट्रेलिया पठाउन पनि खोजेका थिए, तर नियतिको खेल अर्कै थियो। विदेश जान ठिक्क परेका बेला उनी मोटरसाइकल दुर्घटनामा परे र खुट्टा भाँचियो। एक वर्ष जति बेड रेस्ट गर्नु पर्यो। एउटा अन्तर्वार्तामा उनले भनेका थिए, बेड रेस्टको समयमा मैले समय कटाउन थुप्रै अनलाइनमा र्याप ब्याटलहरू हेरेँ र बिस्तारै मलाई त्यसप्रति रुचि बढ्दै गयो, यमबुद्ध भन्थे। सन् 2007मा उनले र्याप ब्याटलमा पहिलो पटक भाग लिएका थिए। उक्त प्रतिस्पर्धामा उनी उत्कृष्ट भए। त्यसपछि उनले उनकै नेतृत्वमा पहिलो पटक र्याप ब्याटल सुरु गर्ने योजना बनाए, जसले र्यापलाई नेपालमा व्यावसायिक बनायो। र्याप ब्याटलबाट स्रष्टा चिनिए, त्यसबाटै बाँच्न आधार पनि बन्यो। पछि सन्चो भएपछि उनले बुद्ध नाममा ब्याटल गर्न थाले। उनका ब्याटलहरू पनि युट्युबमा युवाहरूले उत्तिकै मन पराए। यही ब्याटलबाट उनी खासमा चिनिएका हुन्। त्यसपछि बेलायत गएका उनी 1.5 वर्षपछि स्वदेश फर्किए, तर उनको लेखाइ भने रोकिएको थिएन। उनले लेखेका तर अरूले गाएका गीतहरू बजारमा निकै चलेका थिए। उनी सन् 2011तिर नेपाल फर्किए र पूर्णकालीन म्युजिकतिर लागे। नेपाल आएर उनले 21वटा गीत समेटेर एउटा एल्बम निकाले, जसलाई त्यति बेला उनले निशुल्क बाँडेको बताएका थिए। सन् 2011बाट उनले औपचारिक रूपमा र्याप गाउन थालेका हुन्। उनका साथी, आमा, अन्त्यको सुरुवात, फुटपाथ मेरो घर, म फुट्छु तर झुक्दिन जस्ता गीतहरू नेपाली हिपहपमा निकै लोकप्रिय मध्येमा पर्छन्। उनले आफ्नो प्रतिभा आफूमा मात्रै सीमित राखेनन्। लाउरे, युनिक पोइट, प्रेक्षा बज्राचार्य जस्ता र्यापरहरू उत्पादनमा उनले भूमिका खेले। नेपालको प्रसिद्ध रबार्ज नामक ब्याटल यमबुद्धकै योजनामा सुरु थियो। उनले केही समय होस्ट पनि गरेका थिए। यति धेरै चर्चित र नेपाली युवा पुस्ताहरूमाझ सर्वप्रिय गायक यमबुद्ध 14 जनवरी सन् 2017मा बेलायतमा मृत अवस्थामा भेटिएका थिए। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली र्यापमा चर्चित 10 र्यापरहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।